पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चुनावी प्रतिस्पर्धाबाटै प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट विस्थापित गर्ने गरी अघि बढेकी छन्। पार्टी अध्यक्षकै सल्लाहमा एमालेको सक्रिय राजनीतिमा फर्कन खोजेकी विद्या भण्डारीलाई केपी ओलीले सक्रिय राजनीतिको ढोका बन्द गरिदिने संकेत गरेपछि विद्या भण्डारी चुनावी मैदानमा उत्रने गरी गृह कार्य गरेकी हुन्। विद्या भण्डारीले आफू केपी ओलीसँग प्रतिस्पर्धा गर्न तयार रहेको भन्दै चुनाव जित्ने वातावरण मिलाउन आफू निकटका नेताहरूलाई निर्देशन दिएकी छन्। तर विद्या भण्डारीको सक्रियताले सशङ्कित बनेका केपी ओलीले आफू निकटका नेताहरूबाट विद्या भण्डारीलाई सक्रिय हुन नदिने सन्देश दिँदै आएका छन्।
सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू मुलुककै अभिभावक हो। त्यस अर्थमा नेकपा एमालेको पनि अभिभावक उहाँहरू खास गरेर पूर्व राष्ट्रपति हुनुहुन्छ नै। तर मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन।
विद्या भण्डारीका पछिल्ला राजनैतिक भेटघाट र अभिव्यक्ति बढ्न थालेपछि केपी शर्मा ओली निकट प्रदीप गेवालीले राष्ट्रपति भइसकेको व्यक्ति पार्टीको राजनीतिमा फर्कन उचित नभएको बताएका हुन्। गेवालीले नैतिकताका आधारमा विद्या भण्डारी एमाले फर्कन नहुने सुझाव दिएका छन्। तर यो कुरा प्रदीप गेवालीको मुखबाट मात्रै निस्किएको हो। यसको सबै कथा प्रधानमन्त्री केपी शर्मा ओलीले बुनेका हुन्। केपी ओलीको योजनामा प्रदीप गेवालीलाई यस्तो बोल्न लगाएर विद्या भण्डारीलाई पार्टीमा ठाउँ छैन भनेर सन्देश दिन खोजिएको बुझाइ एमाले वृत्तमा छ। प्रदीप गेवालीको यस्तो अभिव्यक्तिपछि पूर्वी नेपालको भ्रमणमा रहेकी विद्या भण्डारीले आफ्नो सक्रियताले काठमाडौँमा तरङ्ग पैदा गरेको भन्दै केपी ओलीलाई व्यङ्ग्य गरेकी छन्। मदन भण्डारी फाउन्डेसन र एमाले भित्र केपी शर्मा ओलीसँग असन्तुष्ट नेताहरूलाई समेटेर विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कन खोजेकी छन्। केपी ओलीले आफ्ना निकटस्थहरूबाट विद्या भण्डारीलाई एमालेमा ठाउँ छैन भन्दै सन्देश दिएका बेला विद्या भण्डारीले पनि निकटस्थहरूबाट आफूलाई एमाले फर्कन कसैले रोक्न नसक्ने सन्देश दिने गरेकी छन्।
भोलिको दिनमा के हुन्छ भन्ने कुरो अहिले भन्न सकिँदैन। भोलि पार्टीमा त्यो खालको आवश्यकता चाहिँ सिर्जना भयो, परिस्थिति त्यो खालको चाहिँ बन्यो र उहाँलाई माग गर्नुपर्ने खालको चाहिँ परिस्थिति सिर्जना भयो, त्यो खालको वातावरण बन्यो र त्यो खालको मतलब चाहिँ राष्ट्रले पनि उहाँलाई आमन्त्रण गर्न चाहेको सन्दर्भमा उहाँले निर्णय गर्ने कुरा हो त्यो। त्यसो हुँदाखेरि चाहिँ अहिले नै यो वा त्यो भनेर उहाँलाई जुन प्रकारले चित्रित गरेर नेकपा एमालेका नेताहरूले खालको नेताहरूले चाहिँ लबिङ गरिरहेछन्।
पहिलो महिला राष्ट्रपतिको रूपमा दुई कार्यकाल बिताएकी विद्या भण्डारीको अबको चाहना पहिलो महिला प्रधानमन्त्री बन्ने हो। त्यसैका लागि उनी एमालेको अध्यक्ष बनेर प्रधानमन्त्री बन्न खोजिरहेकी छन्। एमाले भित्र विद्या भण्डारीलाई सक्रिय बनाउनुपर्छ भन्ने बलियो समूह छ। त्यसैले पनि विद्या भण्डारीलाई एमाले फर्कन ऊर्जा मिलेको छ। विद्या भण्डारीप्रतिको सहानुभूति एमाले भित्र धेरै भएको महसुस गरेका अध्यक्ष केपी शर्मा ओलीले छिटो गरी महाधिवेशन गर्न खोजेका छन्। विद्या भण्डारीको तयारी देखेर केपी ओलीले आगामी वर्ष नै पार्टीको 11औं महाधिवेशन गरेर आफू सुरक्षित हुन खोजेका छन्। तर विद्या भण्डारीले भने केपी ओलीले माने उनकै सहमतिमा एमालेको अध्यक्ष बन्ने, ओलीले नमाने 11औं महाधिवेशनमा केपी ओलीसँग प्रतिस्पर्धा गरेरै भए पनि एमालेको नेतृत्वमा पुग्दै मुलुकको पहिलो प्रधानमन्त्री बन्ने गरी गृह कार्य गरेकी छन्।